इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पाँचौं संविधान दिवसको अवसर पारेर बीमा समितिको नेतृत्वमा सम्पूर्ण बीमा कम्पनीहरूको सहभागितामा शुक्रबार संविधान दिवस भव्य रूपमा मनाइयो। सैनिक मञ्च टुँडिखेलमा संविधान दिवस मनाउन उपस्थित हुनुभएका बीमाकर्मीहरूको भनाई समावेश गरेर तयार गरिएको यो रिपोर्ट। बीमा समितिबाट उपस्थिति जनाउनु भएको छ यहाँले, आजको दिनलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
आज अब संविधान दिवस तथा राष्ट्रिय दिवस 2076 होइन, यो चाहिँ हाम्रो अब नेपालमा गणतन्त्र आइसकेपछिको अब हाम्रो नयाँ संविधान, अब देशमा परिवर्तन ल्याएको संविधान, देशमा चाहिँ अब सबै जनजातिका त्यसपछि लिएर सबै वर्गका सबै क्षेत्रका व्यक्तिहरूलाई चाहिँ समेटेर यो चाहिँ एउटा राष्ट्रिय रूपमा एउटा बनेको संविधान भएको हुनाले र यसलाई चाहिँ अब राष्ट्रिय दिवसकै रूपमा मनाउनुपर्छ भन्ने चाहिँ यो चाहिँ अब सरकार र सबै जनताहरूकै चाहना भएको हुनाले त्यसमा चाहिँ अब हामी पनि सहभागिता जनाउन यहाँ आएका छौँ। खुसीको दिन हो, हर्ष उल्लासका साथ मनाइँदैछ।
इन्सुरेन्स खबर युट्युब च्यानलमा होल टिमलाई स्वागत छ।
Thank you, धन्यवाद।
यो चाहिँ नेपालको इतिहास बोकेको एउटा कम्पनी पनि हो। आज सहभागी हुनुभएको छ संविधान दिवसको अवसरमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण युट्युब चाहिँ हेरेर बस्नुभएको?
नेपालको पहिलो बिमा कम्पनी नेपाल इन्सुरेन्सले संविधान सभाको यस महान उत्सवमा सहभागी हुँदाखेरि असाध्यै गौरवान्वित महसुस गरेको छ र नेपाल इन्सुरेन्स मात्रै होइन, नेपालमा कार्यरत सम्पूर्ण बिमा कम्पनीहरूको यहाँ बडा बाक्लो उपस्थिति छ र यसले हामीलाई बडा हर्षोल्लास दिएको छ र हामी सबै असाध्यै हर्षित छौँ।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ।
Thank you so much.
आज नेपाल लाइफबाट रिप्रेजेन्ट गरेर होल टिम आउनुभएको छ होइन, आजको दिनलाई कुन रूपमा लिनुभएको छ?
यो एउटा धेरै नै महत्त्वपूर्ण दिन हो हाम्रो कन्ट्रीको लागि, because it's a guideline how will move forward होइन। त्यस हिसाबले चाहिँ यो गाइडलाइन भनेको चिज यस्तो हुन्छ जुन बन्छ, फेरि त्यसमा परिमार्जन पनि हुँदै जान्छ आगामी दिनहरूमा। तर चाहिँ आजको दिनमा यसलाई लिएर हामी सबै उत्साहित हुनुपर्छ, किनभने हामीले एउटा ठुलो जित हासिल गरेका छौँ र सबै मिलेर यो दिनलाई मनाउँदै अगाडि अझ राम्रो बनाउँदै लिएर जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यसकारण नै हाम्रो नेपाल लाइफबाट कम्तीमा 200 जना हामी चाहिँ यहाँ आएका छौँ, किनभने हेड अफिसबाट आउने भन्दा भन्दै पनि हामी सबैजना आएका छौँ यहाँ। So it's really very exciting and very good day for us and we are enjoying it.
आज प्रभु इन्सुरेन्सको होल टिम आउनुभएको छ यहाँ, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
होइन, अब संविधान दिवसको उपलक्ष्यमा चाहिँ अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा चाहिँ यो चौथो संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। र साथै म यसै उपलक्ष्यमा के भन्न चाहन्छु भने यो संविधान दिवस मनाउने सँगसँगै हाम्रो चाहिँ यो बिमाको पनि विकास हुनुपर्छ भन्छु म चाहिँ।
नमस्कार, इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
बिमक सङ्घ प्लस सगरमाथा इन्सुरेन्सको रिप्रेजेन्ट गरेर आज आउनुभएको छ, कुन रूपमा लिनुभएको छ यो आजको दिनलाई?
संविधान दिवस आज भएकोले यस्तो राष्ट्रिय चाड जस्तै नै भयो होइन। यो त धेरै बलिदानपछि आएको हो, आन्दोलनपछि होइन। र अब मान्छेको जुन जनताको चाहना छ कि यसले जुन विकासमा नयाँ रूपान्तरण गर्छ त्यो हुनुपर्छ जरुरी जस्तो लाग्छ। त्यहीलाई हर्षोल्लासले मनाउने हामी सबै यहाँ जम्मा भएको।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
Thank you.
सन नेपाल लाइफको तर्फबाट उपस्थित हुनुभएको छ होइन, आज बिमा कम्पनीहरू पनि आउनुभएको छ, बिमा समितिबाट पनि आउनुभएको छ रिप्रेजेन्ट गरेर चाहिँ आजको दिनलाई चाहिँ हजुरले कुन रूपमा लिनुहुन्छ?
राष्ट्रिय पर्वको पनि दिन हो होइन, राष्ट्रिय दिवस मनाउने भनेर नेपाल सरकारले घोषणा पनि गरेको छ र संविधान जारी भएको यो गणतन्त्रात्मक नेपालको सङ्घीय नेपालको संविधान जारी भएको आजको दिन यो आफैमा गौरवमय दिन हो।
र यसको लागि चाहिँ हर्षोल्लासपूर्वक किसिमबाट बिमा समाज सम्पूर्ण समुदाय चाहिँ हामी उपस्थित भएका छौँ।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँहरू सम्पूर्ण टिमलाई स्वागत।
धन्यवाद।
आज संविधान दिवसको अवसर पारेर यहाँ आउनुभएको छ। यहाँ आउने अवसर कसरी जुट्यो अनि यो आगामी दिनमा पनि निरन्तरता दिनुहुन्छ हुन्न भन्ने विषयमा अलिकति बोलिदिनु।
यो अवसर भनेर यो पनि यो एक किसिमको राष्ट्र पर्व हो। त्यो कारणले गर्दाखेरि सबैको यसमा सहभागी हुन जरुरी छ। त्यही भएर हाम्रो अफिसबाट धेरैजना साथीहरू, काठमाडौँको जति पनि साथीहरू सबै आउनु भएको छ। पक्कै पनि अरू बेलाहरू पनि यस्तैमा राष्ट्रिय कार्यक्रमहरूमा हामी सहभागी हुनेछौँ।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई पनि है।
संविधान दिवसको दिनमा आज यसमा उपस्थित हुनुभएको छ होइन, यसलाई कुन रूपमा लिनुभएको छ आज?
यसलाई हामीले आजको दिनमा पहिलोचोटि होला सायद यसरी हामीले सहभागी गरेको होइन। यसलाई ऐतिहासिक रूपमा सधैँ सहभागी गर्नुपर्छ र देशले पनि आफूले चाहेको चिज, आफूले गर्नुपर्ने चिज सबैले कर्तव्यका साथ अगाडि बढ्यो भने राम्रो हुन्छ भन्न चाहन्छु म।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा स्वागत छ।
Thank you.
आज आइजिआईको होल टिम उपस्थित हुनुभएको छ यहाँ है। संविधान दिवसको दिनमा आउने अवसर कसरी जुट्यो अनि यसलाई चाहिँ हजुरहरूले चाहिँ कुन रूपमा लिनुभएको छ?
अब आज नयाँ संविधान आएको हाम्रो 4 वर्ष पुरा भएको छ। यो एकदम खुसीको अवसर हो हैन। अब संविधान सभाले पारित गरेको यो संविधानबाट हामीले धेरै राइट्सहरू पाएका छौँ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको सम्बन्धमा यो एकदमै महत्त्वपूर्ण संविधानको रूपमा रहेको छ र हामी पनि आर्थिक क्षेत्रमा काम गर्ने हामी जुन पेसा व्यवसायीहरू छौँ, हाम्रो लागि पनि यो संविधान एकदम महत्त्वपूर्ण छ।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
यो संविधान दिवसको अवसरमा पारेर बिमा कम्पनीहरूबाट प्रतिनिधित्व गरेर आइरहनु भएको छ। जस आजको दिनमा चाहिँ संविधान दिवसको दिनमा चाहिँ यहाँ आइपुग्दाखेरि कस्तो खालको अनुभूति गर्नुभएको छ होल टिमले चाहिँ?
अनुभूतिको कुरा गर्नुभयो, सर्वप्रथम हामी insuranceKhabar.com YouTube च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज देशमा एउटा उत्सवको स्थिति पैदा भएको हामीले महसुस गरेका छौँ। नेपाल सरकारले संविधान दिवस 2076लाई भव्यताको साथमा मनाउने भनेर सम्पूर्ण बिमा कम्पनीहरूलाई पनि हाम्रो रेगुलेटर बिमा समिति मार्फत परिपत्र गरेको थियो र यसै सन्दर्भमा देशभरिका सम्पूर्ण शाखाहरूलाई पनि लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडले, एलआइसी नेपालले अफिसियल सर्कुलर जारी गरेको थियो।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
आज संविधान दिवसको अवसर पाएर तपाईँहरू उपस्थित हुनुभएको छ होइन, अजोड इन्सुरेन्सको होल टिम यो दिनलाई चाहिँ कुन रूपमा लिनुहुन्छ अनि हजुरहरूको उपस्थितिको बारेमा अलिकति बताइदिनु।
होइन, अब यो गणतान्त्रिक उसमा के अरे हामीले हर्षोल्लास साथ मनाउनुपर्छ भन्ने मान्यता हो होइन। त्यही रूपले अब हामी यहाँ अजोड इन्सुरेन्सको तर्फबाट पनि संविधान दिवस मनाउनलाई उपस्थित भएका छौँ। हामी सकेसम्म हाम्रो बढीभन्दा बढी चाहिँ पार्टिसिपेसन गरेका छौँ आज।
अवसरमा उपस्थित हुनुभएको छ हजुर होइन, यो आजको दिनलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
आजको दिनमा एकदम हर्षोल्लासको रूपमा कुरा बुझ्नु भने सारा नेपालीको सुख समृद्धि र चाँडै आउन लागेको चाडपर्वहरूको पनि एउटा रमाइलोको रूपमा हैन र राष्ट्र को एउटा युनिटीको रूपमा लिएको छु मैले आजको दिनलाई।
धन्यवाद। इन्सुरेन्स खबरको युट्युब च्यानलमा सम्पूर्ण ज्योति लाइफ इन्सुरेन्सको टिमलाई स्वागत छ।
धन्यवाद।
आज संविधान दिवसको अवसर पारेर उपस्थित हुनुभएको छ, कस्तो फिल गरिरहनु भएको छ आजको जस हाम्रो सुवर्ण अवसरमा चाहिँ हजुरहरू सबैजना होल टिमले चाहिँ उपस्थिति जनाउनु भएको छ संविधानको अवसरमा चाहिँ होइन, यसलाई चाहिँ आज जस हजुरहरूले चाहिँ संविधान दिवसको रूपमा चाहिँ जस कम्पनीबाट रिप्रेजेन्ट गरेर चाहिँ यसलाई कुन रूपमा लिनुभएको छ?
एकदम राम्रो फिलिङ भइरहेको छ, किन भन्दा हामी भनौँ न एउटा इन्सुरेन्स व्यवसायी भएर चाहिँ देशको विकासमै खटिरहेछौँ, तर यसरी चाहिँ एउटा राष्ट्रियताको भावना लिएर चाहिँ यसरी कहिले पनि सायद हामी एकजुट भएका थिएनौँ होला। एउटा इन्डस्ट्री नै हामी यहाँ भनौँ न आजको दिनमा 39वटा चाहिँ सबै कम्पनीहरू चाहिँ लाइफ नन लाइफ नेपाली गरेर ठुलो प्रस्तुति हुँदाखेरि एउटा भनौँ न एउटा सोलिडारिटीको पनि फिलिङ भएको छ हामीहरूलाई चाहिँ।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
Thank you.
जिआइसीको होल टिम आउनुभएको छ आज संविधान दिवसको लक्षित गरेर होइन, आजको दिनलाई चाहिँ हजुरले कुन रूपमा लिनुभएको छ?
आजको दिनलाई चाहिँ यो राष्ट्रिय पर्वमा लिनुपर्छ। हामीले यो संविधान दिवस भनेको अब यो एकदम इम्पोर्टेन्ट दिवस हो हाम्रो नेपालको लागि।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रिय बिमा संस्थानबाट उपस्थित हुनुभएको छ, आजको दिनलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
यो राष्ट्रिय दिवस हो, यो संविधान दिवस हो। यसले एउटा नेपाली इतिहास र भविष्य मात्रै होइन, यसले वर्तमानलाई समेत मार्गदर्शन गरिराखेको हुन्छ र एकताको सूत्रमा सङ्घ संस्थाहरू मात्रै होइन, सम्पूर्ण नेपालीहरूलाई जोड्ने यो राष्ट्रिय पर्व हो, यो संविधान दिवस। हामी खुसी छौँ आज।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज संविधान दिवसको अवसर पारेर सम्पूर्ण बिमा क्षेत्र वा कम्पनीबाट उपस्थित हुनुभएको छ, हजुरहरूको पनि उपस्थिति देखिएको छ होइन, बाक्लै छ उपस्थिति बिमाको रिप्रेजेन्टबाट चाहिँ। आजको दिनलाई चाहिँ कुन रूपमा लिनुभएको छ तपाईँले?
आज राष्ट्रिय चाडको रूपमा संविधान दिवस एकदम महत्त्वपूर्ण कुरा हो, यसलाई मनाउनुपर्छ भनेर हामी अब उपस्थित भएका छौँ।
इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
आज संविधान दिवसको दिनमा पारेर यहाँ उपस्थित हुनुभएको छ होइन, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ हजुरहरूले?
यो संविधान दिवसको उपलक्ष्यमा हामी नेपाल बैङ्क लिमिटेडको तर्फबाट भव्यताका साथ कार्यक्रम आयोजना गरिराखेका छौँ। हामीले असोज 1 गतेको दिन रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ। त्यसपछि 1 देखि 4 गतेसम्म हामीले दीपावली पनि गरिराखेको छौँ बेलुकीमा भने आज बिहान हामी कार्यालय परिसर, भूगोल पार्क एरिया सरसफाइ गरेर हामी यो चाहिँ प्रभात फेरीमा भाग लिएर यहाँ आइपुगेका छौँ।